सङ्घ संस्थाहरूको यो साझा आन्दोलन भएको छ। आज म संयोजक, संघर्ष समितिको संयोजकको रूपमा मैले आह्वान गरेँ, प्राय सबै लगानीकर्ता सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू आउनु भएको छ र यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो भनेर उहाँहरूले प्रमाणित गर्नुभएको छ। यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु र अब आजदेखि सक्रिय सहभागिताको लागि म आह्वान गर्छु। र अन्तिममा हामी लगानीकर्ता 52 लाख छौँ भनेर भनिन्छ। 52 लाख लगानीकर्ता 52,000 भइदिए पनि हुन्थ्यो भन्ने लाग्ला, 52,000 नभएर 5200 भए पनि हुन्थ्यो भन्ने लाग्ला, 5200 नभएर 520 भए पनि हुन्थ्यो भन्ने लाग्ला। तर हामी अहिलेसम्म देखिरहेछौँ 52 जना पनि कहिलेकाहीँ त पुग्न मुस्किल हुन्छ। यो दुर्भाग्यपूर्ण अवस्था हो, तर हामी बुझ्छौँ हाम्रै लगानीकर्ता कयौँ साथीहरू अहिले गाउँमा घाँस काटिरहनु भयो होला, कतिपय नानीहरू स्कुलमा पढिरहनु भएको होला, कतिपय श्रमिकहरू मजदुरहरू खाडीका चाहिँ के अरे चर्को घाममा, खाडीमा चर्को घाममा श्रम बेचिरहनु भएको होला। हामी ती आम तमाम लगानीकर्ताहरूको तर्फबाट प्रतिनिधित्व गरेर यो सडकमा उत्रिएका छौँ। हामी जति लगानीकर्ता छौँ ती 52 लाख लगानीकर्ताका प्रतिनिधि हौँ। हामी त्यसमा गर्व गर्छौँ र एजेन्डा हामी 52 लाखै लगानीकर्ताको एजेन्डा बोकेर हिँड्छौँ। पुँजी बजारमा ठुलो सानो अथवा सहरको गाउँको कसैलाई भेदभाव गर्दैनौँ। हामी ठुला लगानीकर्ताको पनि प्रतिनिधि हौँ, हामी संस्थागत लगानीकर्ताको पनि प्रतिनिधि हौँ। त्यो हिसाबले म आह्वान गर्छु, भोलि ठिक 3 बजे म आह्वान गर्छु र साथीहरूले यसमा धारणा राख्नुहोला। हामीले पूर्व निर्धारित कार्यक्रम पनि तय गरेका छौँ। भोलि 3 बजे कम्तीमा 5,000 जना मैले आह्वान गरेँ लगानीकर्ता साथीहरू, तपाईँहरू काठमाडौँमा 5 लाख हुनुहोला, कम्तीमा 5,000 जना भोलिको कार्यक्रममा सहभागी हौँ र यो माइती घरदेखि बानेश्वरसम्म गएर 52 लाख लगानीकर्ताको आवाज बुलन्द पारौँ। यो सरकारलाई कुनै पनि किसिमको बहानाबाजी गर्न नदिकन फटाफट काम गर्न बाध्य पारौँ। राष्ट्र ब्याङ्कले एउटा सर्कुलरको आधारमा 4/12 लगायतका पुँजी बजारलाई प्रभाव पार्ने नीतिहरू संशोधन गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन गर्न सक्छ। त्यसको लागि कुनै बहानाबाजी आवश्यक छैन। तर अध्ययन समितिको नाममा त्यसलाई महिनौ झुलाउने हो भने अर्कै कुरा हो, त्यो पनि हामीलाई मान्ने छैन। त्यो हिसाबले मैले भने भोलि कम्तीमा 5,000 हामी लगानीकर्ताहरू काठमाडौँमा जो हुनुहुन्छ, काठमाडौँ नजिकै जो हुनुहुन्छ, यो हाम्रो कार्यक्रम हो, शक्ति प्रदर्शन गर्ने यो हाम्रो महत्त्वपूर्ण दिन हो भन्दै भोलिको कार्यक्रममा 3 बजे ठिक 3 बजे यो माइती घर मण्डलामा व्यापक उपस्थिति सहित हामीले यहाँबाट शान्तिपूर्ण रूपमा बानेश्वरसम्मको मार्च पास गर्नेछौँ। यसमा सक्रिय सहभागिता जनाउनुहोला। आफ्नो महत्त्वपूर्ण कामलाई थाती राखेर भए पनि भोलिको कार्यक्रममा सक्रिय सहभागिता जनाइदिन हुन म सम्पूर्ण आम लगानीकर्ता साथीहरूमा हार्दिक अनुरोध गर्छु। यदि हामीले आफ्नो शक्ति देखाउन सकेनौँ भने हामीलाई पेल्नेछन्, यस्तै षड्यन्त्रमा बुलाउनेछन् र हाम्रो एजेन्डा वर्षौँ पछि धकेलिनेछ। यो एजेन्डा धकेल्न दिने कि नदिने हरेक लगानीकर्ताको जिम्मेवारी हो भन्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु।
सरकारले षड्यन्त्रपूर्ण रूपमा अर्थ मन्त्रालयले जुन खालको हामीलाई जालझेलपूर्ण तरिकाले फेरि पनि ललिपप देखाएर भुल्याउने प्रयास गरेको छ, त्यसको बारे विचार राख्नका लागि एनआइएफ नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालज्यूलाई म आमन्त्रण गर्दछु।
थोरै देख्छौँ, तर हामी मान्छे थोरै छैनौँ। हामी 52 लाख छौँ यहाँ। हामी जति भए पनि 52 लाखलाई समेट्ने सङ्घ संस्थाहरू हामी उपस्थित भइसकेका छौँ। र हिजो हामी आफ्नो तरिकाले जता यो हाम्रो मागहरू कार्यान्वयन हुँदैन। म अहिले 1 घन्टा 10 मिनट अगाडि यहाँ आउन्जेलसम्म पनि मैले धितोपत्र बोर्डको अध्यक्ष कर्तव्य के हो र कहिले कार्यान्वयन हुन्छ, त्यसमा को को संयोजक हो भनेर मैले हिजो निकै बेरसम्म त्यो पत्ता लगाउनु पर्यो, जसमा हाम्रो धितोपत्र बोर्डको संयोजकमा कमिटी बनेको रहेछ। अब साथीहरू बुझ्नुहोस्, अर्थ मन्त्रालयको त्यो कमिटीमा जाला, राष्ट्र ब्याङ्कको प्रतिनिधि त्यहाँ जाला भनेपछि यो नितान्त झारो टार्नलाई गरिएको कमिटी हो। र अब हामी सशक्त रूपमा लागेका छौँ र अब जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन्, हामीले सानो माग राखेका छौँ, यो केही पनि मागै छैन। यो के हामी यो राज्यलाई यत्रो करोडौँ करोड ट्याक्स तिरिरहेका छौँ, स्वरोजगार छौँ, अनि हामीले उहाँहरूले कार्यान्वयन गरिसकेका 4 वर्ष अगाडि कार्यान्वयन गरेको मागको लागि के हामी सधैँ सडकमा उत्रिनु पर्ने हो? र अबका दिनमा साथीहरू कहिले पनि सडकमा उत्रिनु पर्ने नगरिकन आन्दोलन गरौँ, जसले गर्दाखेरि हाम्रो पुँजी बजारको हक हित र हाम्रा आउने सन्ततिहरूले यो पुँजी बजारमा लगानी गर्न सुरक्षित छ भनेर देश विदेशमा रहेका साथीभाइले खुन पसिना बगाएर लगानी गरेका उहाँहरूले ढुक्कसँग लगानी गर्ने वातावरण बनोस्। र यहाँ तपाईँको पोलिसीको नाममा विभिन्न नाममा चाहिँ तपाईँको मार्केटलाई तहस नहस बनाइन्छ। हामी आज मार्केट झरो भनेर यो सडकमा आएको होइनौँ। विगत तपाईँको के छ भने 1 वर्ष अगाडिदेखिका पोलिसीको कारणले गर्दाखेरि मार्केट तहस नहस भएको छ। यो कसले गर्ने? मान्छे लाखौँ लगानीकर्ता, 52 लाख लगानीकर्ता रोडमा आएका छन्, यसको जवाब कसले दिने? यहाँ छोरी बेटी चेली बेटीहरूले गरगहना बेचेर आज नाङ्गै हुनुहुन्छ, उहाँहरू चाहिँ गरगहनाहरू उहाँले लाउने अवस्था छैन, त्यो कसले बेहोर्ने? बालबच्चा पढाउनलाई राखिएका पैसाहरू पुँजी बजारमा हालिया छ, त्यसको जवाब कसले दिने? तपाईँको जुन छोराछोरीको सुन्दर भविष्यको लागि पढाउनलाई राज्य विभिन्न खाइ नखाइकन जम्मा गरेर लगानी गरेको पैसा लगानी गर्नुभएको छ, त्यो जवाब कसले दिने? राज्यले दिने कि नदिने? र जबसम्म यो सबै ग्यारेन्टी हुँदैन तबसम्म हामी एकबद्ध भएर लाग्छौँ। र हाम्रो पूर्ववक्ता साथी तिलकजीले भने जस्तो हामी लाखौँ लाख उत्रिने हो हामी, किनभने हिजो पुँजी बजारमा लगानी गर्दा सबैले कमाइरहेको छ र अब अहिले हामी ठुलो ठुलो घरमा बसेर बस्ने अवस्था छैन र हामीलाई पनि रहर थियो अहिले घरमा बसेर खाजा खाएर बस्नलाई, अफिसमा बसेर, तर यो हाम्रो बाध्यता हो र यो गरेको भनेको राज्यले निम्त्याएको परिस्थिति हो। र हामीले यत्रो ट्याक्स नागरिक हामी भइसकेपछि हामीले हक हितको लागि लड्दै गर्दा हाम्रा साथीहरूलाई चाहिँ लगेर कारागारमा कटघरामा उभ्याइन्छ। यस्ता कामहरू नहोस्। हामी एकदम संयम तरिकाले हामीले पनि बुझेका छौँ, हामी पुँजी निर्माण गर्ने थलोमा उभिरहेका छौँ, हामी संयम तरिकाले लगानी गर्छौँ र आम हाम्रा साथी भाइहरू जो खट्नु भएको छ, अहोरात्र ड्युटीमा खट्नु भएको छ, उहाँहरूको हक हितको लागि पनि हो। र उहाँहरूले पनि मलाई लाग्छ आज दिनमा पुँजी बजारमा लगानी गर्ने नगर्ने मान्छे कोही पनि छैन होला, धेरै थोरै जे जति छ पुँजी बजारमा लगानी गरेका छ। तर 3200 पुगेको मार्केट आज यही नीतिको कारणले गर्दाखेरि 2000 को सेरीफेरीमा आइसकेको छ। यो अवस्थामा अरबौं अरब राज्यले ट्याक्स पनि गुमाएको छ। र अर्को कुरा दुःखको कुरा के लाग्छ भने पटक पटक गभर्नरज्यूलाई भेट्न जाँदा उहाँले टाइम किन दिनुहुन्न? हामी उहाँलाई के गर्थ्यौँ र? हामीले त आखिर हाम्रा मागहरू राख्थ्यौँ, उहाँहरूसँग छलफल गर्थ्यौँ, तर उहाँहरूले कहिले पनि नियमन निकायका साथ उहाँहरूले भेट्न दिनुहुन्न। धितोपत्र बोर्डको अध्यक्षज्यूसँग हिजो कुरा गर्दाखेरि बेलुका राम्रै कुरा गर्नुभयो, तर होला कार्यव्यस्तताको कुरा आयो, अहिलेसम्म उहाँले भेट्ने मौका दिनु भएन। र अब हामी भेट्छौँ त हाम्रा सम्पूर्ण माग पुरा हुने सन्दर्भमा सम्पूर्ण आम लगानीकर्ताको चाहिँ भोइस समेटिन्छ भने हामी भेट्छौँ, होइन भने अन्यथा हामी भेट्दैनौँ। र हामी भोलि हाम्रो तिलकजीले जुन घोषणा गर्नुभएको छ 3 बजेको कार्यक्रम आम लगानीकर्ता साथीहरू यसै गरेर यहाँ भेटेर भोलिको कार्यक्रमलाई सशक्त रूपले अगाडि लाने प्रतिबद्धता जाहेर गर्दै म सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
के अरे एफएनसिसिआईबाट पनि हाम्रो पुँजी बजार फोरमका सभापति अमिका प्रसाद पौडेलज्यू आउनुभएको छ। तर उहाँको मिठो मन्तव्य अलि अन्तिम अन्तिममा राखौँ जस्तो लागिरहेछ, किनभने मिठो चिज पछि खायो भने अझ मिठो हुन्छ। त्यसका लागि अरू साथीहरूले सुनौँ, अरू साथीहरूको धारणा आइसकेपछि रूपमा उहाँको आवाज सुन्न पाइयो भने अझ मजा हुन्छ जस्तो लाग्छ। अनि हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि त्यो विषयवस्तु अलिकति दरिबिलो पनि हुनसक्छ, त्यो समयसम्म उहाँहरू पनि प्रतीक्षारत रहनुहुन्छ, सम्पूर्ण लगानीकर्ताहरू पनि प्रतीक्षारत रहनुहुन्छ भन्ने मेरो धारणा रहेको छ। त्यसकारण पनि उहाँलाई म अन्तिममा बोलाउँछु। प्रयास पार्नका लागि हाम्रो सेयर लगानीकर्ता सङ्घ नेपालबाट उत्तम अर्याल अध्यक्ष हुनुहुन्छ, तर उहाँ भए जस्तो लागेन र तारा फुलेल दाई आउनुभएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक एसपी चौलागाईजी।
यस पूंजी बजार सुधार संघर्ष समितिको लागि कार्यक्रम गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण लगानीकर्ता साथीहरू र विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व जनाइरहनुभएका अध्यक्ष भन्दा पनि पुरानै कुरा दोहोऱ्याउनु पर्ने हुन्छ, त्यसैले म पुराना कुराहरूलाई दोहोऱ्याउन चाहिनँ। मैले शुद्ध के भन्न चाहन्छु भने नेपाल सरकार अर्थ मन्त्रालय जहिलेदेखि हाम्रो अर्थमन्त्रीज्यूले अर्थ मन्त्रालयको बागडोर सम्हाल्नुभयो त्यस दिनदेखि हामी निरन्तर पुँजी बजारको घटाइमा दर्शक बनेर हेरिरहेका छौँ। उहाँलाई आनन्द आएको होला, पुँजी बजारमा जसरी ह्रास देख्नु भएको छ, उहाँलाई चिन्ता त व्यक्त गर्नुहुन्छ। उहाँले बेला बेलामा उहाँले कार्यक्रमहरूमा धेरै गएका आँसु झारे जस्तो गरी उहाँले चाहिँ सम्बोधन गर्नुहुन्छ, तर के छ भने ठोस कार्यक्रमहरू नआउँदा हामी लगानीकर्ताहरू मारमा परेका छौँ। हामीले मुटुमाथि ढुङ्गा राखेर उहाँलाई यो कुरा भन्नु परिरहेको छ, किनकि उहाँले लगानीकर्ताका पीर मर्काहरू बुझेर आफूले सम्बोधन गरिदिनु भएको भए, आफ्ना मातहतका निकायहरूलाई चाहिँ निर्देशन गर्नुभएको भए आज यो स्थिति आउने थिएन। खाई नखाई नेपालका सबै पेसासँग आबद्ध आफ्ना परिश्रम गरेर कमाएका पैसाहरू, देश विदेशबाट कमाएका पैसाहरूलाई पुँजी बजारमा लगानी गरेर पुँजी बजार मार्फत केही आय आर्जन गरौँ र आफ्नो जीविकोपार्जन गरौँ भनेर लगानी गरेका लगानीकर्ताहरूले आज कमाएर आफ्नो जीविका चलाउनु त कहाँ कहाँ, तपाईँको अब आफ्नो दिन कसरी कटाउने भन्ने, कसरी के खाएर बाँच्ने भन्ने स्थितिमा ल्याउनु भएको छ। उहाँलाई हामी सराप त नदिउँ, तर के छ भने उहाँलाई यो राम्रो लागेको पक्कै पनि छैन भन्ने हामीलाई अनुभूति चाहिँ भएको छ। त्यसैले हिजो नेपाल धितोपत्र बोर्डको वार्षिकोत्सवको कार्यक्रममा उहाँहरूले एउटा 4 जनाको अध्ययन समिति गठन गरेको छौँ भनेर उद्घोष गर्नुभएको थियो। तर त्यो उद्घोषका सुन्दाखेरि हामीलाई आज अचम्म लाग्यो। जुम्लामा बिरामी छ, काठमाडौँमा उपचार गर्न खोज्दै हुनुहुन्छ। बिरामीलाई नाडी छामेर बिरामीका समस्याहरू के हुन्, बिरामीले कसरी सन्चो गराउन सकिन्छ, अपरेसन गर्नुपर्ने हो कि सामान्य औषधि मूल्य गर्नुपर्ने हो भन्ने कुरासम्म पनि उहाँहरूलाई हेक्का रहेनछ। हामी लगानीकर्ताका प्रतिनिधिहरूलाई समावेश नगराई सम्बद्ध पक्षहरू, विभिन्न सम्बद्ध पक्षहरूलाई समावेश नगराई गठन गरिएको समितिले के रिजल्ट देला? यस्ता समितिहरू धेरै पटक गठन भए। रामकुमार झाँक्रीजीको संयोजकत्वमा समितिहरू गठन भए, खै त कार्यान्वयन पक्ष त फितलो देखियो त। तर पनि यस्तै गर्दै झाला टार्दै जाने र लगानीकर्ताको पेटमाथि लात हान्ने काम यदि सरकारले गर्छ भने लगानीकर्ताहरू अब हामी चुप लागेर बस्दैनौँ। हाम्रो तिलकजीले जसरी अठोट गरेर अगाडि बढ्नु भएको छ, तिलकजी मात्रै होइन, अब हामी 52 लाख लगानीकर्ताहरू पनि तपाईँको बाटोमा हामी आउँछौँ। तपाईँको कार्यक्रममा हामी सबैको ऐक्यबद्धता छ, सबै सङ्घ सङ्गठनहरूको पनि ऐक्यबद्धता छ भन्ने मलाई लागेको छ र सेयर लगानीकर्ता सङ्घको पनि ऐक्यबद्धता रहेको कुरा म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। भोलिको लागि जसरी कार्यक्रम यो तय गरिएको छ, सम्पूर्ण ठाउँमा हुनुहुने लगानीकर्ता साथीहरूलाई उपस्थित भएर भोलिको कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसो गरेनौँ भने यो सरकार, हाम्रा नियामकहरू चुप लागेर बस्छन्, यिनीहरूले हाम्रो पक्षमा काम गर्दैनन्, मतियारहरूको काम गर्नेछन्, माफियाहरूको काम गर्नेछन्, लगानीकर्ताहरूको हितमा काम गर्ने छैनन्। त्यसैले हामीले खबरदारी गर्नु जरुरी छ। हामीले नियमित रूपमा खबरदारी गरेनौँ भने हाम्रा अधिकारहरू खोज्न यिनीहरू तत्पर हुनेछन्। त्यसैले हाम्रो अधिकारको लागि पनि हामी अहोरात्र खटेर हाम्रो आवाजहरू बुलन्द गर्नुपर्ने हाम्रो अहिलेको आवश्यकता छ। त्यसैले जसरी यहाँ उपस्थित देखिरहेको छु मैले, यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, आर्थिक जगतमा कलम चलाउने साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि लगानीकर्ता कसरी मर्कामा छन् भन्ने कुरा तपाईँहरू ज्ञात हुनुहुन्छ। तपाईँहरूलाई नयाँ कुरा हो जस्तो पनि लाग्दैन। तपाईँहरूले नियमित रूपमा चाहिँ तपाईँहरूको कलम हाम्रो सङ्घर्षभन्दा बलियो हुन्छ। त्यसैले तपाईँले हाम्रो पक्षमा, लगानीकर्ताको पक्षमा कलम चलाएर आवाज उठाएर हामीलाई सपोर्ट गरिदिनु भएकै छ र गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। जसरी अघि पुलिस प्रशासनको कुरा गर्नुभयो, उहाँहरूको त्यो ज्यादती लगानीकर्तामाथि गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने हामीको इन्डाइरेक्ट रूपमा तपाईँहरूको पनि आवाज बोलिरहेका छौँ, तपाईँहरूको हक हितको लागि काम गरिरहेका छौँ, तपाईँको लागि केही राहत हुन्छ भन्ने काम गरिरहेका छौँ, समग्र देशको लागि केही हुन्छ भनेर गरिरहेका छौँ। हिजो 19-20 अरबको कारोबार हुँदै गर्दा नेपाल सरकारले हामीसँगबाट ट्याक्स कति लिन्थ्यो? आज 1 अरबभन्दा मुनि कारोबार हुँदाखेरि नेपाल सरकारले कति ट्याक्स लिएको छ? यो कुरा त उनीहरूलाई अवगत होला नि, किनकि यसबाट चुप लागेर मक्ख परेर सरकार बसेको छ। यो कदापि हामीलाई स्वीकार्न कुनै किमार्थ हामीले यसलाई स्वीकार्दैनौँ र हामीले हाम्रा अधिकारलाई स्थापित गरेर भोलिका दिनमा पचासौँ अरबको कारोबार हुने एउटा वातावरण सिर्जना नभएसम्म हामी यसरी नै कार्यक्रम गर्न बाध्य हुनेछौँ र हाम्रो अधिकार नखोसियोस् भन्दै पूंजी बजार सुधार संघर्ष समितिका सबै कार्यक्रम सफलताको लागि शुभकामना।